प्रदेश नम्बर १ को राजधानी इटहरी हुनुपर्छ भन्ने हामी प्रदेश नम्बर १ वासीको माग, चाहना र इटहरीमै किन त प्रदेश राजधानी भन्ने सवालमा हामीले एउटा राजधानी सरकार समाज भनेर हामीले एउटा यो विभिन्न इटहरीमा भएका सम्भावनाहरू र इटहरी राजधानी किन भन्ने हामीले आधारसहितको प्रतिवेदन तयार गरेका थियौँ, जसमा शान्ति सुरक्षाको दृष्टिकोणले इटहरी उपयुक्त छ। इटहरीमा पृतना हेडक्वार्टर, सशस्त्र प्रहरी बलदेखि लिएर विभिन्न शान्ति सुरक्षाका ठुला ठुला अफिसहरू इटहरीमा छन् र यसै गरी इटहरीमा राजधानी हुनको लागि पर्याप्त जमिनहरू पनि छ हामीसँग। रेशम खेतीको जमिन, जुट विकासको जमिन, तररा हाँसपोसामा रहेको कृषि फारम, झुम्कामा रहेको कृषि फारम, इटहरी उद्योग वाणिज्य सङ्घको भवन लगायतका विभिन्न हामीसँग संरचनाहरू तयारी अवस्थामा पनि छ र हामी उद्योग वाणिज्य सङ्घले त प्रदेश सचिवालय ल्याउनको लागि हामीले आफ्नो नयाँ चार तले बनेको बिल्डिङलाई हामीले जबसम्म सचिवालय बस्न चाहन्छ तबसम्म दिने भनेर हामीले निर्णय पनि गरिसकेको अवस्था छ। यसै गरी यात्रा दूरीको हिसाबमा पनि हामीले क्यालकुलेसन गरेर हेरेका थियौँ। प्रदेश नम्बर १ का सबै जिल्लाहरूबाट हिँडेर आउने हो भने सबैभन्दा सेन्टर बिन्दु भनेको इटहरी पर्दछ। इटहरीलाई चाहिँ सबै जिल्लाबाट आउँदाखेरि सेन्टर पर्ने कारणले गर्दा पनि इटहरी उपयुक्त भन्ने हाम्रो माग छ, ठहराइ छ र भारतको सिमाना भन्दा अलिकति पर पनि रहेको र सुगम पनि रहेको छ सहर र इटहरी चाहिँ अहिले औद्योगिक व्यावसायिक नगरी हुँदै गइरहेको र खेलकुद क्षेत्रको नगरी पनि हुँदै गइरहेको हुनाले पनि र विभिन्न जिल्लाका सभासद सांसदज्यूहरूले इटहरीमा अलरेडी घरेरी जोडेर राखिसकेको अवस्था छ र उहाँहरूको वासस्थान पनि इटहरी नै भइरहेको अवस्था छ। यसै गरी शिक्षा, स्वास्थ्य, खानेपानी तथा ऊर्जाका दृष्टिकोणले पनि इटहरी पाएक पर्दछ भनेर हामी भन्न चाहन्छौँ र बाढी पहिरो लगायतका विभिन्न दृष्टिले जोखिम कम भएको सहर इटहरी हुनाले पनि हामीले इटहरीलाई राजधानी दाबी गरेको अवस्था छ।
को विषयमा अलिक साँघुरो सोच ज्यादा हाबी भएको मलाई लाग्छ। त्यो चाहिँ खास के हो भने अब जस्तो विराटनगरमा उद्योग वाणिज्य सङ्घ लगायतका त्यहाँको बौद्धिक जगतले विराटनगर नै हुनुपर्छ भनिरहेका छन्, इटहरीमा आन्दोलनहरू चर्का इटहरीमा हुनुपर्छ भनिरहेका छन्, धरानको छ आवाज, धनकुटाको पनि छ। तर मलाई कस्तो लाग्छ भने यसको बारेमा अलिक ठुलो धारणा, अलिकति भविष्यलाई पनि हेरेर धारणा बनाउनुपर्छ भन्ने मेरो बुझाइ छ। जस्तै मैले के बुझ्छु भने यदि विराटनगर नै राजधानीको लागि राजधानी बनाउने हो धारणा, त्यो त्यस्तो किसिमको धारणा बने हो भने विराटनगर, इटहरी र धरान जोडेर यो जम्मा 40 किलोमिटरको दूरी छ अनि यसलाई जोडेर एउटा सिङ्गल करिडर चाहिँ राजधानीको क्यापिटल करिडर भनेर राजधानीको करिडरको रूपमा विकास गर्न सकिन्छ। त्यसको कारणहरू पनि बुझ्नुपर्छ हामीले। त्यो कारण चाहिँ के हो त भन्दा जस्तै विराटनगरमा एयरपोर्ट छ, यो एउटा ऐतिहासिक ठाउँ पनि हो। इटहरीमा सुरक्षा जस्तो पूर्वी पृतना, मिलिटरीको पूर्वी पृतना, सशस्त्रको पूर्वी मुख्यालय, अन्य कार्यालयहरू पनि मुख्यालयहरू यहाँ छन्, क्षेत्रीय कार्यालयहरू यहाँ छन् र सेन्ट्रल स्पेस यसको यो सेन्टरमा पर्छ। आवागमनको लागि पूर्वाञ्चलका अधिकांश भागमा प्रत्यक्ष यातायातको सम्पर्क यहाँबाट पनि भएको र प्रशस्त सरकारी जग्गा जमिन पनि भएको, फैलिने ठाउँ पनि भएको हुनाले र यसको नजिकै मोरङको उत्तरी भागमा इटहरीसँगै जोडिएको भागमा एउटा विश्वविद्यालय पनि भएको हुनाले विराटनगरको एयरपोर्ट, यहाँको यो सेन्ट्रालिटी, यसको यो जुन केन्द्रीयता छ, यसको यो स्थान र त्यो विश्वविद्यालयको उपयोग गर्न सक्छ राजधानीले। त्यसै गरी धरानलाई लिँदाखेरि कस्तो हुन्छ, दुई कुरा महत्त्वपूर्ण कुरा हुन्छ। धरानमा एउटा विश्वविद्यालय अस्पताल छ, बीपी मेमोरियल हस्पिटल छ, बीपीकेआइएचएस। त्यसै गरी त्यो धार्मिक स्थलहरू पनि त्यहाँ छन्। त यो 40 किलोमिटर भनेको अबको 5 वर्षमै 40 किलोमिटर भनेको ठिकै साइजको, माइल्ड साइजको एउटा क्यापिटल बन्छ। त्यस भएको हुनाले सबैले यो धारणा बनाएर केही सम्पर्क कार्यालयहरू इलाम, झापा, पान्थर आदि पाडे धनकुटा सम्पर्क कार्यालयहरू त्यहाँ लगेर राख्न सकिन्छ। तर मन्त्रालयहरू चाहिँ ज्यादा फिजाको राम्रो हुँदैन मेरो दृष्टिकोणमा, किनभने जनताले दुःख पाउँछ। राजधानीमा आइसकेपछि चाहिँ त्यो राजधानीको यसो छेउछाउमा कुद्दाखेरि उसले चाहिँ आफ्नो काम फत्ते गरोस् भन्ने हरेक मानिसको चाहना हुन्छ। यो लोभ गर्ने चिज होइन। यसले कस्तो भने मेरै सहरको हुनुपर्छ या मेरै आँगनबाट चाहिँ राजधानी सुरु हुनुपर्छ भन्ने धारणा हामी कसैले पनि राख्नु हुँदैन। अलिक बृहत किसिमको र आजभन्दा 10 वर्ष।
20 वर्ष, 50 वर्ष, 100 वर्ष पछाडिको मानिसलाई पनि हेरेर कतिसम्मको कहाँसम्मको राजधानी बनाउँदाखेरि निर्विवाद र कम विवाद, निर्विवाद त नभनौँ त अलिक कम विवाद आउने र यो प्रदेश हाम्रो जुन 1 नम्बर प्रदेश छ, यो 1 नम्बर प्रदेशको गुणात्मक सुविधामा, यसको विकासमा जुन गुणात्मक वृद्धि हुन्छ, त्यसको अभिवृद्धिमा हामी सबैले मिलेर काम गर्नुपर्छ।
जो 45 लाखभन्दा बेसी रहेका जनसङ्ख्या भएको यो प्रदेश, 1 नम्बर प्रदेशको राजधानी चाहिँ भौगोलिक हिसाबले सबैभन्दा उचित र उपयुक्त स्थान भनेको इटहरी नै हो। हामीले हाम्रो संसदीय दलको बैठकमा पनि हामीले उठाइसकेका छौँ। योभन्दा उपयुक्त कुनै पनि, किनभने ताप्लेजुङदेखि लिएर सोलुको बिचमा सेन्टर पर्ने यो स्थान भनेको नै इटहरी हो र इटहरी नै हुनुपर्छ भन्ने राजधानी हामी विश्वस्त छौँ।
तपाईँहरूले के के पहल गरिरहनु भएको छ यसको लागि?
हामीले त अहिले दलको बैठक चलिरहेको छ, दलको बैठकमा हाम्रा कुराहरू राख्यौँ र ग्रेटर विराटनगर अथवा विराट क्षेत्रलाई चाहिँ विराटनगर, इटहरी, धरानलाई चाहिँ विराट एउटा क्षेत्र घोषणा गरेर विराटनगर, इटहरी, धरानमा चाहिँ राख्ने कुरोको पनि सम्भावना छ।
तर मुख्यतः तपाईँहरूको पहल चाहिँ इटहरीको लागि भइरहेको छ।
इटहरी नै हो, हामीले राजधानी नै इटहरी हुनुपर्छ। जमिन पनि उत्तिकै छ, हामीसँग जङ्गल छ, पानी छ, सबै चिजले उपयुक्त स्थान भनेको इटहरी नै हो।
जस्तै प्रदेश सरकारको लागि राख्ने मन्त्रालयहरू पर्याप्तता के छ इटहरीमा?
इटहरीमा पर्याप्त छ, 56 बिघा जुट विकास अनुसन्धान केन्द्र छ, कृषि अनुसन्धान झन्डै 200 बिघा छ, झुम्कामा छ, जमिनको लागि हामीसँग पर्याप्त छ, सबै चिजले उपयुक्त स्थान भनेको नै इटहरी हो।
होइन, तयारी चाहिँ मूलत अहिले छलफल भनेको इटहरी र विराटनगरको बिचमा मूलत केन्द्रित भएको बुझिन्छ। यसका दुई तिनवटा विकल्पहरूको बारेमा छलफल चलिरहेको जस्तो चलिरहेछ। एउटा इटहरी देखि विराटनगर सहितको क्षेत्र बनाएर त्यहाँ चाहिँ प्रदेशका मन्त्रालय, मुख्यमन्त्रीको कार्यालय, प्रदेश प्रमुखको कार्यालय, संसद सचिवालय, लोकसेवा आयोगको कार्यालय, मुख्य न्यायाधिवक्ताको कार्यालय र प्रदेश के अरे सरकारका निर्देशनालयहरू, विभागहरू यो क्षेत्रमा मिलाएर गर्ने हो कि भन्ने कुरा पनि छलफल चलिरहेको छ। होइन, अब विराटनगर अलिकति चाहिँ सबै सांसदहरूका निम्ति, प्रदेश नम्बरका जनताको निम्ति अलिकति अपायक पर्छ। त्यस कारणले इटहरीलाई नै पूर्ण रूपमा राजधानीको रूपमा विकास गर्नुपर्छ भन्ने कुरा पनि चलिरहेको छ। विभिन्न हिसाबले छलफल चलिरहेको छ। अहिले टुङ्गोमा पुग्ने स्थिति छैन, तर मोटामोटी यही सेरोफेरोमा कुनै निर्णय निष्कर्ष निक्लेला।
मन्त्रालयहरू चाहिँ विकेन्द्रीकरण गरेर गर्ने तयारी पनि सुनिन्छ नि।
केन्द्रीकरण गर्ने कि विकेन्द्रीकरण गर्ने, विकेन्द्रीकरण गर्दा अप्ठ्यारो हुन्छ कि भन्ने पनि छ। होइन, अब यो 6 लेनको बाटो बनिरहेको छ। यो बाटो चाहिँ एक डेढ वर्षभित्रमा सम्पन्न हुने भएपछि यसले विकेन्द्रित गर्दा पनि खास फरक पर्दैन भन्ने एङ्गलबाट पनि छलफल चलिरहेछ। अब यही नै हो भन्ने कुरो टुङ्गो चाहिँ अब एक दुई दिनमा अझै लाग्ला। तर यही पेरिफेरीमा, यही सेरोफेरोमा इटहरीदेखि लिएर विराटनगरको क्षेत्रलाई अलग अलग ठाउँमा तोक्ने कि वा एउटै कोरिडोर बनाएर एउटै बृहत्तर क्षेत्र बनाएर तोक्ने भन्ने विषयमा छलफल केन्द्रित छ अहिले। सांसदहरू, प्रदेश नम्बर 1 का सांसदहरू, राजनीतिक दलका नेताहरू, सरकारका मुख्यमन्त्री, मन्त्रीहरू अहिले छलफलमा व्यस्त हुनुहुन्छ, परामर्शमा व्यस्त हुनुहुन्छ। र यो परामर्श तीव्र गतिले अहिले परामर्श चलिरहेको छ। सायद मलाई लाग्छ केही दिनभित्र नै यसको टुङ्गो लाग्छ भन्ने मलाई लागेको छ।
अब पहिलो कुरो त यो नेपालको पूर्व क्षेत्र को एउटा मुटु इटहरी हो। यसबाट चारतिर तपाईँको बाटोहरू छुटेका छन्, दक्षिण, उत्तर, पूर्व, पश्चिम। यो एउटा चाहिँ पूर्वाञ्चलको मात्रै नभनेर समग्र यो हेटौँडाभन्दा यतापट्टिको चाहिँ क्षेत्रको चाहिँ ठुलो चाहिँ व्यापार केन्द्रको चाहिँ एउटा चाहिँ अहिले मुटु बनेको छ यो एक त्यो रह्यो। अर्को कुरो यहाँ देख्नु भएको छ तपाईँले, यो अहिले खेलकुदको एउटा चाहिँ ठुलो एउटा खेलकुद सिटी बन्दैछ यहाँ, त्यसले पनि यसलाई चाहिँ यहाँको राजधानी बनाउनुपर्छ भन्ने कुरो हो। र अर्को कुरो हेर्नु पर्दाखेरि यसले ठुलो भूभाग ओगटेको छ। यहाँ धेरै संरचनाहरू यस्ता छन् जुन चाहिँ हाम्रो अहिलेका तपाईँको सरकार प्रमुखहरू अथवा चाहिँ मन्त्रीमण्डलको अफिसहरू राख्न सकिने तपाईँको भूभाग अथवा अफिसहरू छन्। जस्तै यो रेशम खेती भयो, तररामा त्यत्रो ठुलो तपाईँ जग्गा ओगटेको छ, तपाईँको चाहिँ कृषि फार्म छ। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ यहाँ नजिकमा पूर्वी पृतना केन्द्र छ, होइन, त्यो भएर पनि यो चाहिँ हामीलाई चाहिँ यो हामी इटहरी भएर मात्रै भनेको होइन, पूर्वको चाहिँ वास्तवमा न यो चाहिँ इटहरी राजधानी नै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
राजधानी चाहिँ इटहरी नै बन्नुपर्छ भन्ने लाग्छ। विशेष त किन भन्दाखेरि यो एउटा भौगोलिक हिसाबले यो सुगम छ, सुरक्षाको दृष्टिकोणले अनि हावापानीको दृष्टिकोणले र यो अहिले विकासको दृष्टिकोण सबै तर्फबाट चाहिँ इटहरी नै हुनुपर्छ भन्ने लाग्छ। किनभने यहाँको एउटा सांस्कृतिक विविधता पनि एकदमै फरक छ अनि विभिन्न संस्कृतिका मानिसहरू यहाँ पाइन्छन् र सबैलाई अपनत्व हुनेछ इटहरी भयो भने, त्यसैले इटहरी हुनुपर्छ भन्ने लाग्छ।
सर्वप्रथम त राजधानीको विषयलाई लिएर चाहिँ प्रदेश नम्बर 1 को संसद व्यवस्थापकीय संसदमा ठुलो छलफल भएको छ। धनकुटा, इटहरी, धरान र विराटनगरको विषयमा पहिलेदेखि नै चर्चा आएको र सरकारले अस्थायी राजधानीको रूपमा विराटनगरलाई तोकिसकेको अवस्था छ। तर हामीले एउटा कुरा बुझ्नुपर्ने हुन्छ, राजधानी त्यस्तो ठाउँमा हुनुपर्दछ जहाँ चाहिँ शान्ति सुरक्षा हुनुपर्दछ। अस्ति भर्खरै मात्र खुर्सिद आलमको त्यहाँ दिनदहाडै हत्या भयो भारतीय तर्फबाट आएका व्यक्तिहरूले। त्यसै गरी मेयरकै कार्यालयमा विराटनगरमा बम पड्केको कुरा हामी सबैलाई अवगत नै छ। त्यसैले त्यो ठाउँ जहाँ राजधानी हुन्छ, जो प्रदेश नम्बरको 1 को राजधानी हुन्छ, त्यो ठाउँ शान्ति सुव्यवस्था अथवा शान्ति छ कि छैन, त्यो ठाउँमा शान्ति सुरक्षा छ कि छैन, त्यो विषयलाई हेर्ने हो भने, इटहरीलाई हेर्ने हो भने इटहरीमा तपाईँको पकलीमा सशस्त्र क्याम्प छ, यिनीहरू तपाईँको सेनाको ठुलो प्रितनापति ब्यारेक छ र यो सम्पूर्ण ठाउँहरूलाई जोड्ने यो एउटा नाका ट्रान्जिट पोइन्ट पनि हो। त्यसै कारणले गर्दाखेरि एउटा कुनामा भारतीय को छेउ हुनुभन्दा इटहरीलाई भयो भने सम्पूर्ण आउने संसददेखि लिएर टाढा टाढाबाट आउने संसदहरू पनि एकै दिनमा आफ्नो ठाउँमा जान सक्ने र केही सांसदहरूलाई त बिहान गएर बेलुका जान सक्ने पनि ठाउँ यो भएको कारणले गर्दाखेरि शैक्षिक हबको कुरा लिने र विराटनगरको एयरपोर्टको रूपमै इटहरीले पनि उपभोग गर्न पाउने र धरानमा जुन बिपी क्याम्प छ त्यो पनि इटहरीदेखि मात्र 18 किलोमिटर भएको कारणले गर्दाखेरि पनि यो क्षेत्रलाई यदि राजधानी बनाउने हो भने यहाँभरिका वरिपरिका अन्य नजिकका सहरहरूमा चाहिँ मन्त्रालयलाई बाँडिदिने हो भने अहिलेको विषय इटहरीले नचाहँदा नचाहँदै पनि इटहरी त्यस्तो भौगोलिक अवस्था छ जसले गर्दाखेरि राजधानी यो पूर्व प्रदेश नम्बर 1 को मुटु यहाँभन्दा अर्को विकल्प छैन जस्तो मलाई लाग्छ।
www.saptakoshionline.com।